लटरम्भेश्वर महादेव की, आजको आनन्द की, सबैको कल्याण होस्।
राम्रो नराम्रो सबै झेलेर आउनुभएको छ, कतिको रमाइलो लागिरहेछ? मन धेरै आनन्द छ नि। जय देश जय घन्टी।
आशीर्वाद दिन चाहन्छु म। चाहिँ यहाँ बस्ने तपस्या गरेको सतीदेवी माता भनेर मलाई मान्दै आइरहेको छ र यहाँ चाहिँ मलाई सपनामा यहाँ भगवान् लटरम्भेश्वर महादेव भने चाहिँ गाउँको बासिन्दाहरू बोल्नु नजानेर लटरम्बे भनेको लटरम्भेश्वर हो, लटरम्भेश्वर। र माघमा ठुलो मेला लाग्थ्यो, मात्रै पापी मान्छे आउँदैन भन्थ्यो, त्यो डाँडा बाह्रै डाँडा।
गाइज हामी चाहिँ अहिलेसम्म अब यहीँ छौँ होइन। अब माताजीलाई अलिअलि कुराहरू सोधियो होइन यहाँको बारेमा। यसको लागि छुट्टै भिडियो आउनेछ होइन। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। यहाँको अब विशेषताहरू, यहाँ कसरी के भयो, के हुँदैछ भन्ने कुराहरू कस्तो थियो, सबै कुराहरू चाहिँ टक्क भिडियो आउनेछ। त्यसको लागि पहिले सब्सक्राइब गरेर राख्नु होला, सबैले माया गरिदिनु होला। हामी चाहिँ यहाँ टक्क यहाँबाट निस्किनेछौँ। अब यस्तो दामी छ त्यहाँनिर फोटोसोटो सुट गरेर होइन। अहिले चाहिँ टाइम पनि धेरै भइसक्यो होइन। अब पूजासुजा नि गऱ्यो, अब भोक लाग्यो भन्न परिहाल्यो, अब भोक पनि खतरा लागिरहेको छ। हामी चाहिँ यहाँबाट टक्क निस्किनेछौँ। ओ हाम्रो के अरे इङ्ग्लिस दिदी हो टिकटक बनाउने नि, एउटा टिकटक बनाएर अनि निस्किने कुरो भइरहेछ। डढेलो लगाएर लेक हेर्न सक्नुहुन्छ, कस्तो कालो भइरहेछ होइन। भक्तजनहरूको चाहिँ लाइन यतिखेर 1:30 बजेतिर चाहिँ अझ बढी छ होइन, हेर्न सक्नुहुन्छ। हामी अझ चाँडो बिहानै आएको भएर चाँडो सकेको हो, न त अझ अलि बुढो मान्छेहरू अलिक टाढा टाढा आउनेहरू अलिक ढिला हुन्छ नि त। अनि उहाँहरू चाहिँ भर्खर भर्खर आइपुगेर अहिले चाहिँ लाइन छ, खतरा लाइन भइरहेछ होइन। हामी चाहिँ अब निस्किन लाग्यो। मन्दिर देखिने पनि सायद यहीँबाट होला। हो चाहिँ हामी तेर्सो बाटो हो अनि ओह्रालो लाग्ने छौँ। एकदम रमाइलो भइरहेछ भोक लागे पनि। इङ्ग्लिस दिदी आउनु ल, के खोतलिरह? के खोतलिरहनु भयो?
मोबाइल खै भन मेरो। ए यहाँ छ है।
भोकले दिमाग पनि काम गरिरहेको आएन जस्तो लागिरहेछ होइन।
ज्याकेट लाउने होला है।
जाउँ बाई बाई गरिदिनु अब उता पारिपट्टि सबैलाई बोलाएर एकचोटि गराउनु न, जय शम्भु भन्नु न।
जय शम्भु।
अघि म कराएको छ घोक्रो सुक्ने अरे खोइ गराएको।
जय शम्भु, बाई बाई।
यति हो अरे ल ठिक छ, म पनि अलि थकितै छु। अब टन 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 हामी जानेछौँ। सरर चिसो जाडो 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 हुन थाल्यो त होइन, के कसो?
हो, अब यो लाउनु पर्ने भयो ज्याकेट भाइ।
मलाई त चिसो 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 भइरहेछ होइन। तर अहिले ओह्रालो झर्ने बेला चाहिँ त्यहाँ घाम हुन्छ होला। लट्ठी चाहिने हो, लट्ठी हाम्रो चाहिँ छुट्यो है। अब के गर्नु, त्यहाँ भिड थियो, दान भन्दा नि लट्ठी त्यहाँ फोहोरै हुन्छ, तर मान्छेले बोक्छन् कोहीले। दुईटा दुईटा बोकेर हिँडिरहेछन्। अब ठिकै छ, अब हामी जानुपर्छ सट्ट लाएर भ्यू हेर्दै आनन्दले। टाइम पनि धेरै भइसक्यो जस्तो लागिरहेछ, तैपनि केही छैन, पुगिन्छ, चाँडै पुगिन्छ। अब लगभग 1 घन्टामा त तल पुगिन्छ जस्तो लागिरहेछ। अलिकति कमजोरै भएको छ, लहर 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 घिसाएर पनि भएको छ। ल हामी अब त्यो मन्दिरबाट अलिकति अगाडि मात्र आएको हो। हामी पूजा गर्ने सोचले बिहान केही पनि नखाइकन होइन आएको। अझ चाँडो आउन सक्नुहुन्छ भनेदेखि चाहिँ एकदम राम्रो हुनेछ कि 8-9 बजे माथि आइपुग्नु भयो भने एकदम मजाले आनन्दले पूजा गरेर अनि खानेकुराहरू खाएर फर्किन सक्नुहुनेछ। हामी अलि ढिला भयो, पूजासुजा गर्नु परिहाल्यो, पूजासुजा गरियो। मान्छे जान त अब रोकेकै छैन, मान्छे त गइरहेछन्, कन्टिन्युै छ। अनि त्यस्तै हो, हामी अब ढिला भयो, दुई बजिसक्यो, भोक खतरा लागिरहेछ। अब खाजासाजा खाएर हामी अनि ओह्रालो झर्नुपर्छ। गाइज हामी चाहिँ टक्क बस्ने ठाउँ भेटेका छौँ होइन। अब यताउति जङ्गल छ, मान्छेहरू जाने आउने भइरहेछ। लास्टै भोक सोक पनि लाग्यो, कमजोर भइयो। यहाँ बसेर केरा सेरा अब ड्यु यस्तो ड्यु स्यु खाने, माउन्टेन ड्यु खाने हो होइन, चाउचाउ साउचाउ खाने, चाउचाउ खाने, बिस्कुट खाने, अनि यस्तै हो पानी सानी खाने, अनि त्यसपछि झर्ने, तल झरेपछि खानेकुराहरू मिलिहाल्छ होइन। इङ्ग्लिस दिदी केही भन्नु छ?
गएर फर्क्यो त अब अलिअलि बाटो भयो भने के छ अनि?
के भन्नु अब, अलिकति खाऊ न, अलिकति इनर्जी आउँछ।
इङ्ग्लिस एउटा इङ्ग्लिस आउँछ कि एउटा इङ्ग्लिस भन्दिनँ। How to eat?
How to eat? What is it? Will you eat? Yeah, why? Why cookies?
Yeah.
We'll eat these cookies and water and dew
And yeah. And other banana.
and banana also.
Guys ल हामी चाहिँ टक्क खानेछौँ होइन, कटाकुटु कटाकुटु खाएर अनि त्यसपछि फेरि झर्नुपर्छ, गुराँस पनि टिप्नुपर्छ, गुराँस टिपेको पनि आउनेछ होइन। सबैले माया गरिदिनु होला, सबै गरिदिनु। गाइज हामी चाहिँ खाजासाजा खाएर होइन टन्न भयो, चौचो चौचो अझ सपाउँदैछन् हाम्रो इङ्ग्लिस दिदी होइन। टक्क म लाली गुराँस देखियो होइन, लाली गुराँस टक्क टिप्न पर्यो भन्ने लागिरहेछ, सक्छ कि सक्दैन हेर्न पर्यो। यहाँनिर रहेछ, तल गएपछि अझ सकिँदैन जस्तो लागिरहेछ। ल तपाईँ यहाँ क्यामेरा समात्नु होइन, म स्वाट्टै टिप्छु नि अब। लाली गुराँसै बनैभरि 5-7वटा भए पुग्छ होला है, पुग्दैन? 10वटा जति। गाइज म चाहिँ टक्क अब होइन रेडी भयो होइन, अब जुत्ता नि फुकाल्न पर्ने के हो होइन, अहिले एउटा टिप्नु पर्यो। सर्लक्क लाएर यहाँनिर छ, हेर्न सक्नुहुन्छ फुल। यस्तो फुलको लागि मान्छे कहाँ कहाँ आउँछन्, हामी यहीँ भेटिन्छ। त्यो के अरे चप्पल जुत्ता लाएर जानुहुन्छ कि हुँदैन? जुत्ता चाहिँ चिप्लिँदैन कि भनेर, मोजा चिप्लिन्छ फेरि। फेरि गाइज म त रुख चढ्नलाई सिपालु छु नि त फेरि होइन। अनि लाली गुराँस अलि राम्रो क्वालिटीको छैन कि हो, यहाँ मान्छेले टिपेको नि रहेनछन्, अन्त टिप्नलाई गाह्रो पर्छ नि त। तपाईँ लाली गुराँस मनपर्छ, चाहियो भने कन्ट्याक्ट गर्नु होला। हजुर कोही कोही फुल्दैछ अनि रस पनि हुने रहेछ त, रसै रस रहेछ त। पुरै जुम गर्नु त है, देखियो मेरो अनुहार मात्र आयो। ल यति राम्रो फुल छ नि, राम्रो क्वालिटीको छ है, राष्ट्रिय फुल। टन्नै भयो, बोकेर के गरी लाने हो। तल फेदमा हेर्नु त आगो लागेको रहेछ है जङ्गलमा। यी जङ्गलमा आगो लाग्ने काम चाहिँ राम्रो होइन कि, बोट बिरुवाहरू सानो सानो मर्छ होइन, ठुलो पनि बिस्तारै के पाइ। गाइस मेरो हालत देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सेतो लुगा पनि गयो, हरियो पनि गयो। जुत्ताको त अवस्था धेरै नाजुकै छ अहिले। जुत्ता हेर्न सक्नुहुन्छ यस्तो भएको छ नि, रसै रस भेटेको कि मैले। अब पुग्न त पुगेको थिएन होला, पुग्छ यति। अब केले बाँच्छ नि, खर चाहिने होला। हेर्न सक्नुहुन्छ फुल लाली गुराँस, वाउ ढ्यान्ट्याडा। आफ्नै जङ्गलमा नै लाली गुराँस चिनेनन् भने जस्तै भयो नि त। के छ, खुसी भइरहनु भयो नि?
10 वर्ष विदेश गरेर आएर लम्बा लम्बा पात क्या हे।
टक्क हामीले चाहिँ फुल टक्क रेडी बनाइहाल्यौँ। अब टक्क फोटोसोटो हानेर हामी अब बाटोमा हल्का फुल्का हल्का फुल्का आउनेछ होइन, हेर्दै गर्नु होला। फाइनली हामी ओह्रालो ढक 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 आएर होइन, खुट्टा त अलिअलि दुखेको छ भन्ने कुरो त अब त्यस्तो भन्न हुँदैन होइन। ठिक छ, रमाइलो छ, तपाईँहरू आउनु सक्नुहुन्छ, आउन चाहनुहुन्छ भने हाम्रो चाहिँ इङ्ग्लिस दिदीले केही भन्नुहुन्छ भने दुई शब्द राखिदिनु होला।
कति दुखाएको छ? गोडा ज्यान कति दुखाएको छ भन्ने कुरा त अब भोलि बिहान उठ्दाखेरि थाहा हुन्छ गाइज है। अब ओह्रालो टुटु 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 झर्दाखेरि त तैपनि रमाइलो भयो फाइनल्ली।
हजुर एकदम रमाइलो भयो। हामी चाहिँ ट्याक्क त्यो पहिला भनेको थियो नि, त्यो चुचुरोबाट उता भनेको थियो नि, ठ्याक्क हामी यहाँ चाहिँ पुग्यो होइन। यहाँबाट अझ यता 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 गएर अनि अझ ओह्रालो तेर्सो गएर ओह्रालो झरेर फेरि लाग्नुपर्ने रहेछ होइन। ठिक छ, त्यहाँ गएपछि त्यो रमाइलो छ, पसल ससल खानेकुराको लागि व्यवस्थाहरू, पानी सानी सबै व्यवस्था छ होइन। त्यो टेन्सन गर्नु पर्दैन, don't worry भन्नु न।
Don't worry, yes.
एकदम एकदम बवाल छ, जान सक्नुहुन्छ डाँडै डाँडो टक्क होइन, आउन सक्नुहुन्छ घुम्नलाई। यहाँ पनि गाउँहरू छ, पसलहरू राख्ने मेन यहीँ हो रोड भनेको होइन। यो लाइन यतापट्टि परसँग रोडमा राख्न पाएँ बाइकहरू। तपाईँहरू यताबाट आउनुहुन्छ भने चाहिँ है, हेटौँडातिरबाट आउनेहरू, अनि यतापट्टि यो साइडबाट आउनुहुन्छ भने चाहिँ अर्को साइड भनेको उतै छ होइन। अब उताको इन्फर्मेसन भनेको अब पछि लिउँला। हामी चाहिँ टक्क अब लाग्नेछौँ होइन। अरू ठिक छ नि सबै? टक्क पछि अब टक्क पिच रोड यस्तो दामी बाटोहरू छ नि होइन, घुम्तीनेर रोड भने जस्तो छ, तपाईँहरू हेर्न सक्नुहुनेछ।
गाइज हामी टक्क लटरम्भेश्वर पुगेर होइन आउँदैछौँ, एकदम इन्जोय भयो, हिँड्न पऱ्यो अलिअलि हिँड्न, टक्क डाँडा काँडाहरू सट्ट हिँड्यो, लगभग जान लाग्यो होला 2 घन्टा जति, अब आउन पनि लगभग लाग्यो होइन, तर रमाइलो छ। टक्क हामी घुमेर आएका छौँ, एकदम रमाइलो ठाउँ छ, तपाईँहरू पनि घुम्न सक्नुहुन्छ होइन। फेरि आजकल यो चाहिँ हाम्रो गढी रहेको छ, गढीतिर नै हामी ऐतिहासिक गढी हो यो। यहाँको भ्लग सबैजनाले हेर्नु भएको होला, नहेर्नु भएको भए हेर्न सक्नुहुन्छ। त्यतिकै मैले अनि जान्छु भनेको ठाउँमा जान पर्छ अरे, त्यहाँ त यस्तो रे नि त, अनि आफूले सोचेको अनि आफूले काम नभएको कुराहरू माग्यो भनेदेखि होइन, अनि त्यहाँ चाहिँ पुरा हुन्छ अरे कि, चोखो मन सफा मनले गएर पुज्यो भनेदेखि चाहिँ राम्रो हुन्छ अरे होइन। भ्लग चाहिन्छ कमेन्ट गर्नु होला, कमी कमजोरी के भएको छ यसो सुझाव दिनु होला होइन। नयाँ नयाँ भ्लगिङ गर्दैछु, सबै कुराहरू थाहा हुँदैन, तपाईँहरूले चाहिँ अलिकति साथ सपोर्ट गरिदिनु भयो भनेदेखि यस्तो भएन है, यस्तो यो पोइन्टमा यो यति मिनटमा यो भएन, यति यस्तो चाहियो, यस्तो बोलेको भए हुन्थ्यो भन्ने कुरा तपाईँहरूले गरिदिनु भयो भनेदेखि चाहिँ एकदम बवाल हुन्छ क्या। मलाई पनि अलिकति होइन यस्तो भन्नुभएको थियो मेरो सब्सक्राइबरहरूले, यस्तो गर्नुपर्छ भन्ने कुरा नयाँ नयाँ सिकिन्छ, बिस्तारै हुन्छ भन्ने हुन्छ नि त, बिस्तारै हुन्छ भन्ने मनमा मेरो बढ्दै जान्छ नि त, मनोबल बढ्दै जान्छ। एकदम घाम हेर्नु, सन हेर्नु सक्नुहुन्छ, बवाल छ होइन। धरमपानी त्यो धरमपानीमा आइपुगेको छौँ हामी अहिले होइन। अनि लटरम्भेश्वर जान चाहिँ तपाईँहरू हेटौँडाबाट जान हुन्छ, जानुहुन्छ भनेदेखि हेटौँडा हुनुहुन्छ वा अन्तबाट आएर हेटौँडाबाट जानुहुन्छ भने सजिलो छ कि मेन रोड छोड्नै पर्दैन, सर मेन रोड जानुभयो भनेदेखि तपाईँहरू होइन ठ्याक्कै पुग्नुहुन्छ कि मेन रोड नछोड्ने होइन, कतै सोध्न पनि पर्दैन कि। म पनि फर्स्ट टाइम गएको, हामी पनि पुग्यौँ होइन। अनि ठ्याक्कै गएपछि बोर्ड छ होइन, अनि मेन रोडको साइडमा बोर्ड देखिहालिन्छ, लटरम्भेश्वर जाने बाटो भनेर बाँड चिन्ह लगाएको भइहाल्छ होइन। अनि त्यहाँबाट तपाईँहरू चाहिँ टक्क भित्र छिर्नुभयो भनेदेखि कच्ची बाटो जानुपर्ने हुन्छ। लगभग कति किलोमिटर भनौँ, 5-7 किलोमिटर होला, धेरै त छैन होला लगभग है अनुमानमा है। अनि त्यहाँबाट त्यसरी जानुभयो भनेदेखि अनि ठ्याक्कै बाइक राख्ने ठाउँमा पुग्छ। अनि त्यहाँ एउटा पसल पनि छ, त्यहाँ सुरक्षित बाइक हेलमेट होइन, हेलमेट पनि बोक्नु पर्दैन, सुरक्षितसँग राखिदिनुहुन्छ। अलिकति भिडै हुन्छ, अलिक व्यवस्थित टक्क अलिक भएछ भने र ढलान सलान भयो भनेदेखि, अलिकति ठाउँ ठुलो भयो भनेदेखि, अनि शनिबारको दिनमा चाहिँ अलि धेरै नै स्रोतहरू अलिक धेरै नै हुने रहेछ होइन। अनि शिखर कटेरी बजार पुगेका छौँ हामी, त्यहाँ बजार हेर्न सक्नुहुन्छ, बवाल छ होइन। अनि हाम्रो इङ्ग्लिसवाला दिदी पछाडि हुनुहुन्छ, इङ्ग्लिस दिदी, ओ इङ्ग्लिस दिदी, how are you?
Hello hello, fine.
English दिदी हाम्रो पुरै इङ्ग्लिस मात्र हो, मन्दिरसम्म इङ्ग्लिसको इङ्ग्लिस होइन, पुरै इङ्ग्लिस मात्र हो हाम्रो होइन, नेपाली बुझ्दैन, त्यही भएर म एक्लै बोलिरहेको छु। अनि के कहाँ पुगेको थिएँ भनेदेखि म त्यहाँ पूजा गर्न चाहिँ बिहानै जानु होला, बिहानै गयो भनेदेखि एकदम बवाल हुनेछ, अनि फर्किन पनि चाँडै पाउनुहुनेछ होइन। माथि पसलको लागि चाहिँ माथि टेन्सन रहेनछ अहिलेको लागि होइन, अब पछि भनेको के हो थाहा छैन। अहिले चाहिँ ठिकै छ, माथिको लागि पसलहरू चाहिँ राम्रै छ भन्न पर्यो। अनि टेन्सन गर्नु पर्दैन। तपाईँहरू कहाँको चाहियो भ्लग भन्नु न, त्यहीँको भ्लग ल्याउने छु म होइन। लागेपछि पुरै 100% लाग्न पर्छ सबै कुराहरूमा होइन, तर 100% नभएको कारणले म त्यसको लागि सरी भन्न चाहन्छु।
घाम डुब्न लागेको घामहरू क्या बवाल देखिरह होला होइन, सिनहरू टक्क के वरिपरि होइन घरहरू छ। यो चाहिँ एक्सिडेन्ट दुर्घटना क्षेत्र पऱ्यो यहाँ चाहिँ होइन। यहाँ पहिलाको चुच्चे खोलानेरि हामी चुच्चे खोला आएको छौँ, चौडा नजिकको हेटौँडा। हामी कतिवटा खोला नागेर आयो, कतिवटा खोला चुच्चे खोला भन्छ। यहाँ खोला चाहिँ फेरि देख्दिनँ, फेरि चुच्चे खोला छ नाम चाहिँ, त्यसको लागि टेन्सन भएन होइन। भनेपछि हामी यहाँ अलिकति खाजासाजा नास्ता गरेर सट्ट हेटौँडा चुच्चे खोला बजार हामी चाहिँ टक्क चुच्चे खोला आइपुगेका छौँ। त्यसपछि हामी चाहिँ अब नास्ता सास्ता गरेर अनि के लिएर जाने, खुवा लिएर जानेछौँ। हेर्न सक्नुहुन्छ चुच्चे खोलामा यहाँको विशेषता के भने केराको मोमो है।
केराको मोमो।
हेर्न सक्नुहुन्छ यो चाहिँ केराको मोमो हो, कस्तो बवाल हुन्छ हेर्न सक्नुहुन्छ। टक्क खाइदिने हो नि त अनि।
पानीहरू पनि
बवाल तातो तातो छ, बवाल छ होइन। हाम्रो चाहिँ इङ्ग्लिस दिदी चाहिँ पुरै अङ्ग्रेजी दिदी पुरै लड्नु भएछ होइन। मैले चढिसक्नु भयो भन्दा कि चढी पनि सक्नु भयो हुन चाहिँ अब खोइ के हेरेर बस्यो हो। अनि ठ्याक्कै पछाडि हेर्दाखेरि त मान्छे त भुइँमा गाइस, अब के गर्ने यस्तो रहेछ, गाह्रो छ गाह्रो छ। तेल त हालेर जानु पऱ्यो नि, बजारमा पनि छैन होला। हँ
लाइन बिहानदेखि छैन अरे, बिहानदेखि छैन अरे भने लाइन।
बिहानदेखि गएको
यो अघिको मोमो खाने ठाउँमा बिहानदेखि लाइन छैन भनेको
कहाँ बिग्रियो त लाइन यार? अङ्कल खोल्नै पर्दैन, लाइन छैन, हुँदैन अरे।
जानै पर्छ आइपुग्यो र अर्कोतिर
I want to go.
म जान चाहन्छु।
Yeah.